Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 32 अर्ब 99 करोडको बजेट ल्यायो। कृषिलाई प्राथमिकता।
विपदबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्यले आज कर्णालीको राजधानी वीरेन्द्रनगरमा कृत्रिम घटना अभ्यास प्रदर्शनी गरिँदै।
कालीकोटका स्थानीय तहको बेरुजु 2 अर्ब बढी, बेरुजु रकम घट्दै जानुको सट्टा झन थपिँदै।
र स्कटल्याण्डमा जारी त्रिदेशीय टी20 क्रिकेट श्रृंखलामा आज नेपालले खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 32 अर्ब 99 करोड 66 लाख 55 हजार बराबरको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको बजेट भन्दा करिब 5% बढी हो। कुल विनियोजन मध्ये चालुतर्फ 7 अर्ब 79 करोड 91 लाख 1 हजार रहेको छ। पुँजीगततर्फ 19 अर्ब 98 करोड 27 लाख 13 हजार र वित्तीय व्यवस्थापनतर्फ 61 करोड 50 लाख बजेट छुट्याइएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 59 करोड 98 लाख 41 हजार विनियोजन गरिएको छ। बजेटको स्रोत मध्ये आन्तरिक आयबाट 96 करोड 74 लाख 11 हजार, चालु आर्थिक वर्षको खर्च हुन नसकी बचत हुने बजेटबाट 5 अर्ब 69 करोड 68 लाख 44 हजार र संघीय सरकारबाट राजस्व बाँडफाँडबाट हुने 10 अर्ब 27 करोड 30 लाख स्रोत बेहोर्ने अनुमान गरिएको छ। वित्तीय समानीकरण अनुदानबाट 10 अर्ब 56 करोड 4 लाख, सशस्त्र अनुदानबाट 4 अर्ब 44 करोड 60 लाख, समपूरक अनुदानबाट 53 करोड 97 लाख र विशेष अनुदानबाट 49 करोड 46 लाख स्रोत परिचालन गरिने अनुमान गरिएको छ। प्रतिपक्षी दलको अवरोधका कारण कर्णाली प्रदेशसभाको हिजो दिउँसो बस्न नसकेपछि वार्षिक राजस्व र व्ययको अनुमान दिउँसो पेश गर्ने कार्यसूची प्रभावित भएको थियो। गए राति मध्यरातमा प्रदेशसभा बैठक सञ्चालन भएपछि आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रदेशसभामा पेश गर्नुभयो। कर्णाली प्रदेश सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 82-83 का लागि 33 अर्ब 47 करोड़ 60 लाख 48 हजारको बजेट ल्याएको छ। सुदूरपश्चिम प्रदेशमा बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आगामी आर्थिक वर्षको बजेट पेश गर्नुभएको हो। यो प्रदेशले ल्याएको आगामी आर्थिक वर्षको कुल बजेट मध्ये चालुतर्फ 10 अर्ब 20 करोड़ 81 लाख रहेको छ भने पुँजीको तर्फ 19 अर्ब 83 करोड़ 2 लाख बराबरको रहेको छ। यस्तै अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ भने 3 अर्ब 42 करोड़ 77 लाख विनियोजन गरिएको छ। यस्तै लुम्बिनी प्रदेशले पनि आगामी आर्थिक वर्षका लागि कुल 38 अर्ब 91 करोड़को बजेट ल्याएको छ, जसमध्ये चालुतर्फ 12 अर्ब 1 करोड़ 47 लाख 86 हजार र पुँजीको तर्फ 23 अर्ब 47 करोड़ 14 लाख रुपियाँ रहेको छ। यसैगरी गण्डकीले पनि 31 अर्ब 97 करोड़ 99 लाख बराबरको बजेट ल्याएको छ। गण्डकी प्रदेशसभामा आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले आगामी आर्थिक वर्षको आय व्ययको अनुमान रकम पेश गर्नुभएको हो।
विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा कृत्रिम घटना अभ्यास प्रदर्शनी गरिँदैछ। बाढी जोखिम न्यूनीकरण तथा उद्धार कार्यका लागि कृत्रिम घटना अभ्यास गर्न लागि हो।
आज खुल्ला मञ्चमा अभ्यास मार्फत बाढीको सम्भावित खतरा र त्यसपछिको खोज तथा उद्धार कार्यमा प्रयोग हुने सामग्री, उपकरण र जनशक्तिको अद्यावधिक तथा क्षमता अभिवृद्धि गरिने भएको छ। यो वर्ष कर्णालीमा धेरै वर्षा हुने अनुमान भएकाले पूर्व तयारी तथा प्रतिकार्यको लागि अभ्यास गर्न लागि आन्तरिक मामिला तथा कानून मन्त्रालय कर्णाली प्रदेशले जनाएको छ। यसै सन्दर्भमा हामीले आन्तरिक मामिला तथा कानून मन्त्रालय कर्णाली प्रदेशका उपसचिव उत्तम गौतमलाई कृत्रिम घटना अभ्यासमा के कस्ता प्रदर्शनीहरू हुँदैछन् भनेर सोधेका छौं।
आन्तरिक मामिला तथा कानुन मन्त्रालय र नेपाल रेड क्रस सोसाइटी कर्णाली प्रदेशको चाहिँ हामी संयुक्त आयोजनामा सहायता संस्था अनि हाम्रो जिल्ला प्रशासन कार्यालय र वीरेन्द्रनगर नगरपालिका सहितको उपस्थितिमा चाहिँ हामी प्रदेश स्तरीय बहुप्रकोपमा आधारित अभ्यास एउटा सिमुलेसन कृत्रिम अभ्यास हो। यसको चाहिँ हामी चाहिँ असार 2 गते सुर्खेतकै खुला मञ्चमा गर्न गइराखेका छौँ।
जहाँ चाहिँ के के कुराहरू चाहिँ त्यहाँ प्रस्तुत हुन्छ, त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागिता रहेको छ भन्नुभयो यहाँले।
यो चाहिँ हाम्रो बहुप्रकोपमा आधारित कृत्रिम घटना अभ्यास भन्ने बित्तिकै अब यो चाहिँ विपदमा चाहिँ अब एउटा राष्ट्रिय रूपमा र कर्णाली प्रदेश पनि एउटा चाहिँ विपदको चाहिँ उच्च जोखिममा रहेको स्थान हो र यो चाहिँ अब यो विपदको चाहिँ 11वटा क्लस्टर भन्नुहुन्छ, हाम्रो प्रदेशमा 9वटा क्लस्टर विषयगत क्षेत्रहरू चाहिँ एक्टिभ हुनुहुन्छ। अहिले हामीले चाहिँ संयुक्त रूपमा 9वटै क्लस्टरको चाहिँ संयुक्त रूपमा चाहिँ हामीले बहुप्रकोप भन्ने बित्तिकै त्यहाँ भूकम्प, आगलागी, पहिरो लगायतका प्रकोपहरू हामी त्यो घटनाहरूको त्यहाँ चाहिँ संयुक्त रूपमा चाहिँ अभ्यास हुन्छ। यसले चाहिँ हाम्रो यो नीतिगतदेखि चाहिँ हाम्रो अभ्यास के छ र हाम्रो ग्याप के छ भन्ने कुराहरू अलिकति समन्वय गर्न को अवस्था के छ भनेर एउटा अभ्यासमूलक चाहिँ एउटा जनचेतनामूलक एउटा अभ्यासमूलक कार्यक्रम पनि।
अब यो प्राकृतिक रूपमा अब कृत्रिम घटनाहरूको कुरा यहाँले गरिरहँदा चाहिँ अब कर्णाली प्रदेश चाहिँ अन्यको क्षेत्रमा चाहिँ अलिकति जोखिममा पनि रहेको र यो चाहिँ भौगोलिक रूपमा पनि त्यत्तिकै देखिएको छ। यो प्रदेशमा चाहिँ कस्तो देख्नुहुन्छ यहाँले चाहिँ अब यो बर्खायाम सुरु भएको छ, बाढी पहिरोको पनि जोखिम त्यत्तिकै रहेको हिसाबले?
प्रदेशको हिसाबमा कुरा गर्दा चाहिँ बाढी पहिरो नै एक नम्बरको विपद भन्ने छ। यसपालि चाहिँ जल तथा मौसम विज्ञान विभागका अनुसार पनि अघिल्लो वर्षको भन्दा मनसुन जन्ने अवधिमा चाहिँ अहिले अधिक वर्षा हुन्छ, कमसेकम 40-50% जति अझ बढी वर्षा हुन्छ भन्ने आकलन भइरहेको छ। त्यस सन्दर्भमा चाहिँ कर्णाली प्रदेश सरकार आन्तरिक मामिलाबाट यो डिपिआरपी भन्छ, विपद पूर्व तयारी तथा प्रतिकार योजना र सँगसँगै हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार कार्य योजनाको पनि हामी चाहिँ फाइनल गरेर यसलाई चाहिँ जारी गर्न गइराखेका छौँ। र यसबाट चाहिँ हाम्रो केस लोडहरू जति यति व्यक्ति र यति घर परिवार चाहिँ प्रभावित हुन सक्छ भनेर चाहिँ होइन जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट चाहिँ मनसुन जन्ने पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजनामा पनि उल्लेखित छ। यही अनुसार चाहिँ मन्त्रालय चाहिँ एकदम सचेत विभिन्न क्लस्टरहरू मिटिङहरू बस्ने अनि हामीसँग के कति स्रोत साधन छ, जस्तै हाम्रो आपतकालीन गोदाम घर पनि अहिले प्रदेश सरकारमै हस्तान्तरण भइरहेको अवस्था छ माथिबाट। र हामी विभिन्न विकास आयोजना नेपाल रेड क्रस सोसाइटीदेखि युनिसेफ, डब्लुएचई, युएनएफए को को चाहिँ हाम्रो सामानहरूको अवस्था के कति छ, अनि हाम्रो चाहिँ हामी जो को जनशक्तिहरू कुन कुन अवस्थामा चाहिँ कुन कुन क्लस्टरको जिम्मेवारी छौँ, लिड कोलिडको कन्सेप्ट हुन्छ, लिड भने मन्त्रालय लिड गर्छ, कोलिडहरू भन्छ विकास आयोजना संस्थाले गर्नुहुन्छ। यसरी चाहिँ हामी एउटा समन्वयात्मक रूपमा एउटा मासिक बैठक पनि बस्छौँ र यो एउटा कृत्रिम घटना अभ्यासबाट चाहिँ एउटा सिकाइ पनि हुन्छ। यो चाहिँ प्रदेशको चाहिँ अहिले दोस्रो प्रदेश स्थापना भएदेखि यो चाहिँ दोस्रो एउटा इभेन्ट हामी आयोजना गरिरहेका छौँ।
अब यो सल्लाहमा फेरि अघि कृत्रिम घटना अभ्यासको जो यहाँले कार्यक्रम गर्दै हुनुहुन्छ, यसमा चाहिँ स्थानीय सङ्घ संस्थाहरूको भूमिका के कस्तो रहेको छ?
स्थानीय सङ्घ संस्था भन्दा हामीले चाहिँ विकास आयोजना संस्था र अन्य थ्रु चाहिँ उहाँहरूले पनि यो सिएसओहरू हुन्छ नि, के अरे सिबीहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, उहाँहरूबाट जो फन्ड जान्छ र नेपाल रेड क्रस सोसाइटीको चाहिँ विभिन्न शाखा उपशाखाबाट सहित चाहिँ हामीले त्यहाँ चाहिँ त्यो नमुना घटना अभ्यासमा विभिन्न कलाकार भन्नुपर्छ भाषामा उहाँहरूको आफ्नो विभिन्न भूमिका निर्वाह गर्नुपर्ने हुन्छ नि त। त्यो कोही कोही पहिरोमा परेको जस्तो अनि होइन कुनै आगलागीमा चाहिँ परेको, कोही कोहीको डेथ भयो भने पनि त्यो एउटा अभ्यासमा सरिक हुनुपर्ने। अनि त्यसरी अनि विभिन्न अब जस्तै नगरपालिकादेखि हामीले रेड क्रसको थ्रु र विभिन्न संस्थाहरू जस्तै हामीले युनिसेफ, युएनडिपी र उहाँहरूका सहायता संस्थाहरू एउटा गर्ने हुन्छ नि, अलिकति फन्डेड लोकल एनजिओहरू र हाम्रो कृषि महासङ्घ अनि हाम्रो कर्णाली प्रदेश पत्रकार महासङ्घ सहितको हाम्रो चाहिँ एउटा सबैको एउटा आयोजक चाहिँ मन्त्रालय र नेपाली सोसाइटी भन्ने हो। त्यो सँगसँगै जिल्ला प्रशासन र सुर्खेत पनि हो र अरू सहयोग भनेर चाहिँ हामीले
बजेटको कुरामा पनि अब अलिकति सहयोग गर्ने कुरामा यो साझेदार संस्थाहरूले नै सहयोग गरेको हो।
एकदमै त्यो पनि हामीको आन्तरिकै एउटा वार्षिक विकास कार्यक्रममा पनि यो कृत्रिम घटना अभ्यास भन्ने एउटा कार्यक्रम थियो र यस कार्यक्रममा नै अनि विकास साझेदार संस्थाहरूले पनि उहाँहरूको पनि सहयोग छ।
अनि यो कति जति खर्चको आकलन गरिएको छ यसलाई चाहिँ यो कार्यक्रम सञ्चालनका लागि?
हाम्रो ओभरअल चाहिँ हाम्रो 7-8 लाख जति भन्ने छ अनुमानित बजेट, तर अब हामी त्यो भित्रै खर्च गर्ने कोसिसमा छौँ। यसलाई मिडवे पारदर्शी हुनुपर्छ भन्ने हाम्रो सामूहिक बुझाइ चाहिँ यसको लागि।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव उत्तम गौतम, साथी मधुबन विशीसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 32 अर्ब 99 करोडको बजेट ल्यायो। कृषिलाई प्राथमिकता, विपदबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्यले आज कर्णालीको राजधानी वीरेन्द्रनगरमा कृत्रिम घटना अभ्यास गरिँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कालीकोट जिल्लाका स्थानीय तहको बेरुजु एकपछि अर्को गरेर थप हुँदै गएको छ। कालीकोटका 9 स्थानीय तहको बेरुजु रकम हालसम्म 2 अर्ब 99 करोड़ 52 लाख रुपियाँ पुगेको छ। बेरुजु रकम घट्दै जानुको सट्टा कालीकोटका स्थानीय तहमा झन थपिँदै गएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। गत वर्षको बेरुजु सबैभन्दा बढी खाडाचक्र नगरपालिकाको रहेको छ। खाडाचक्र नगरपालिकाको बेरुजु रकम आर्थिक वर्ष 80-81 को 5 करोड़ 33 लाख रहेको छ भने दोस्रो स्थानमा रहेको महाबई गाउँपालिकाको 3 करोड़ 87 लाख रुपियाँ रहेको छ। यस्तै कालीकोटमा तेस्रो नम्बरमा रहेको बेरुजु पालिका भने शुभकालिका गाउँपालिका रहेको छ। शुभकालिका गाउँपालिकाको बेरुजु रकम 3 करोड़ 32 लाख रुपियाँ रहेको छ भने सबैभन्दा कम बेरुजु पलाता गाउँपालिकाको 1 करोड़ 12 लाख रुपियाँ रहेको छ। अघिल्लो आर्थिक वर्षको बेरुजु समेत जोड्दा भने सबैभन्दा बढी सान्नी त्रिवेणी गाउँपालिकाको बेरुजु 31 करोड़ 54 लाख रुपियाँ पुगेको छ। सान्नी त्रिवेणी पलाताको 31 करोड़ 24 लाख, खाडाचक्र नगरपालिकाको 27 करोड़ 12 लाख, त्यस्तै महाबईको 23 करोड़ 49, राजकोटको 21 करोड़ 45 लाख, पचाल झरना गाउँपालिकाको 21 करोड़ 31 लाख बेरुजु रहेको छ। सातौं नम्बरमा रहेको शुभकालिका गाउँपालिकाको बेरुजु 21 करोड़ 12 लाख हुँदा आठौं नम्बरको नरहरिनाथ गाउँपालिकाको 19 करोड़ 37 लाख र सबैभन्दा कम तिलागुफा नगरपालिकाको 13 करोड़ 26 लाख रुपियाँ बेरुजु रहेको छ। यसरी बेरुजु थुपारिँदा पनि असुलीका लागि स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले भने आवश्यक पहल गरेका छैनन्।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढाएको छ। निगमका अनुसार पेट्रोलमा लिटरको 1 रुपैयाँले तथा डिजेल र मट्टीतेलमा लिटरको 2 रुपैयाँले भाव बढेको हो। नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 157 रुपैयाँ 50 पैसा तथा डिजेल मट्टीतेलको भाव लिटरको 142 रुपैयाँ 50 पैसा पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 159 रुपैयाँ र डिजेल मट्टीतेलको भाव लिटरको 144 रुपैयाँ पर्ने भएको छ। यस्तै दिपायल क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 160 रुपैयाँ र डिजेल मट्टीतेलको भाव लिटरको 145 रुपैयाँ पर्ने नेपाल आयल निगमले जनाएको छ।
गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा रातिदेखि पानी परिरहेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै पर्वतमा 81 र बागलुङमा 58 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। पाल्पा, म्याग्दी, लमजुङ, बाँके लगायतका ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। पर्वतको 85 वर्षा मापन केन्द्रमा ठूलो पानी परेकाले त्यस क्षेत्र भई बहने खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने तथा कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले दिउँसो सबै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम तथा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ।
कर्णाली र गण्डकी प्रदेशको आन्तरिक पर्यटन प्रवर्धनको अभियान लिएर पोखराका होटल व्यवसायीहरू कर्णाली आएका छन्। आन्तरिक पर्यटक मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होटल संघ पोखरा जाउँ है पोखरा अभियान लिएर कर्णाली आएको हो। आन्तरिक पर्यटक नै दिगो पर्यटन विकास भन्ने मूल मर्मका साथ घुम्ने बानीको विकास गराउन अभियान लिएर पश्चिम नेपालको यात्रामा निस्किएको होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। कर्णाली र गण्डकी प्रदेशको पर्यटकीय सम्भावना केलाउँदै पर्यटकलाई अन्तर्प्रदेश आवात जावातमा जोड्नु अभियानको मुख्य उद्देश्य रहेको उहाँले बताउनुभयो। उद्योग तथा पर्यटन मन्त्रालय, गण्डकी प्रदेश र नेपाल पर्यटन बोर्ड गण्डकीको प्रवर्धनमा 29 जेठदेखि आगामी असारसम्म पश्चिम नेपालका बुटोल, नेपालगञ्ज, सुर्खेत र दाङमा अभियान सञ्चालन हुन लागेको उहाँले जानकारी दिनुभयो।
देशसँगै संरचनामा गएपछि नेपाली कंग्रेस कर्णाली प्रदेशले पहिलो पटक प्रदेश सम्मेलन गर्न लागेको हो। पार्टीका सबै तहले प्रत्येक वर्ष सम्मेलन गर्नुपर्ने भएकाले प्रदेश संरचनाको पनि सम्मेलन हुन लागेको हो। प्रदेश कार्य समितिले सुर्खेतको वीरेन्द्रनगरमा यही असार 6 गतेका लागि सम्मेलनको मिति तोकेको छ। सम्मेलनको उद्घाटन सभापति शेरबहादुर देउवाले गर्नुहुनेछ भने पार्टीका शीर्ष तहका नेताहरूलाई पनि आमन्त्रण गरिएको छ। उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सम्मेलनमा सहभागिता जनाउँदै हुनुहुन्छ। सम्मेलनमा राजनैतिक, सांगठनिक, आर्थिक तथा महामन्त्रीको प्रतिवेदन तयार गर्न मस्यौदा तयारी उपसमिति गठन गर्ने निर्णय पनि गरिएको छ। बैठकमा वडा तहदेखि जिल्लासम्म सम्मेलन गर्न बाँकी रहेको तहहरूलाई सम्मेलन सम्पन्न गर्न र प्रदेश सम्मेलन प्रतिनिधि छनौट गरी जानकारी गराउन परिपत्र गर्ने निर्णय गरिएको कंग्रेस कर्णाली प्रदेशका सभापति ललितजङ शाहीले बताउनुभयो। सम्मेलनको तयारी भइरहेको भन्दै प्रदेशका 10वटै जिल्लाबाट प्रतिनिधिहरू सुर्खेत आउँदैछन्। कंग्रेस कर्णाली प्रदेशले 7 र 8 गते प्रशिक्षण कार्यक्रमको पनि आयोजना गरेको छ।
जाजरकोट स्थित नलगाड नगरपालिकाको कालीमाटीबाट रुकुम पश्चिमको आठपिसकोट हिँडेको मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। रुकुम पश्चिमको आठपिसकोट 11 गत्ता सैनाका 65 वर्षीय कैलो विकको मृत्यु भएको प्रहरीले जनाएको छ। बारेकोट गाउँपालिका 8 का नारायण सिंहले चलाएको कर्णाली प्रदेश 02001 प 6556 नम्बरको मोटरसाइकलले नलगाड नगरपालिका 7 चामे खेतमा विकलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते विकको उपचारका क्रममा रुकुम पश्चिमको चौरजारी स्थित मिसन अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय दल्लीका प्रहरी सहायक निरीक्षक यामराज रोकाएले ठक्कर दिने सवारी चालक सिंहलाई नियन्त्रणमा लिइएको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर।
सल्यानमा आधुनिक बस पार्क केही महिनाभित्र सञ्चालनमा आउने भएको छ। शारदा नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र श्रीनगरमा निर्माण सम्पन्न भएको यो बस पार्कलाई औपचारिक सञ्चालनको तयारी थालिएको छ। नगरपालिकाका प्रमुख प्रकाश भण्डारीले 5 करोड 60 लाख रुपियाँ लगानी गरिएको बस पार्क नयाँ आर्थिक वर्षको सुरुदेखि नै औपचारिक रूपमा सञ्चालनमा आउने बताउनुभयो। श्रीनगर बस पार्कमा सहज यातायात व्यवस्थापन र सञ्चालनका लागि पार्किङ, टिकट घर सञ्चालन र लाग्ने शुल्कका विषयमा यातायात व्यवसायीसँग छलफल गरेको नगरपालिकाले जनाएको छ। आर्थिक वर्ष 80-81बाट निर्माण शुरू गरिएको बस पार्क करिब 7000 वर्ग मिटर क्षेत्र सरकारी प्रति ऐलानीमा फैलिएको छ। बस पार्क क्षेत्रमा दुईवटा 17-17 कोठाका व्यापारिक महल तयार भइसकेका छन् भने यस अन्तर्गत 35वटा व्यापारिक स्टल र 34वटा छुट्टा छुट्टै सटर पनि रहेका छन्।
भेरी खबरमा अब विदेशको खबर। इजरायलले इरानमा आक्रमण गरेपछि सुरु भएको दुई देशबीचको तनाव तेस्रो रात पनि कायमै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशले एक अर्का विरुद्ध गोलाबारी गरिरहेको बीबीसीले जनाएको छ। इजरायली आक्रमणपछि प्रत्याक्रमणमा उत्रिएको इरानले मध्य इजरायलमा थप क्षेप्यास्त्रहरू प्रहार गरेको छ। इजरायली रक्षा बलले पनि राति नै इरानको राजधानी तेहरानमा हवाई आक्रमण गरेको बताएको छ। पछिल्लो इरानी आक्रमणमा परेर इजरायलमा कम्तीमा 10 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। तर इरानले इजरायली आक्रमणबाट भएको हताहतको कुनै उल्लेख गरेको छैन। इरानको तेल मन्त्रालयका अनुसार इजरायलले तेहरानको साहारान तेल डिपो र त्यहाँ रहेका इन्धन भरिएका ट्याङ्कीहरूलाई निशाना बनाएको छ। यद्यपि इरानले स्थिति नियन्त्रणमा रहेको जनाएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। विश्वकप लिग डिभिजन 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले आफ्नो पहिलो खेल आज नेदरल्याण्डसँग खेल्दैछ। नेपालले घरेलु टोलीसँग नेदरल्याण्डसँग T20 श्रृङ्खला खेल्न लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह र किरण ठकुनाले पहिलो पटक मौका पाउनु भएको छ। यस्तै तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकाले T20 श्रृङ्खला गुमाउनु भएको छ। विश्वकप लिग डिभिजन 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्न स्कटल्याण्ड पुगेको नेपाली टोलीले 4 मध्ये 3 खेल जित्दै महत्वपूर्ण 6 अङ्क थपेको थियो।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले खेलाडीको संख्या घटाएर 30मा सीमित गर्नुभएको हो। अमिता भुल, अबानी राजेश्वरी, गायत्री मल्ल, मरिना लामा, प्रतिमा शर्मा, रोजिता विष्ट, सविता मण्डल, संगीता अधिकारी, सुनिता बीके, सुनिता सुनार बाहिरिएका छन्। अहिले छनौट गरिएका 30 खेलाडी साफ च्याम्पियनसिपको तयारीका लागि बन्द प्रशिक्षणमा सहभागी हुनेछन्। प्रतियोगिता आगामी जुलाई 11 देखि 22 सम्म बंगलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको छ। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुनेछ। नेपालले 13 जुलाईमा घरेलु टोलीसँग खेल्नेछ भने 17 जुलाईमा श्रीलंका र 21 जुलाईमा बंगलादेशसँग खेल्नेछ। अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली च्याम्पियन्स बन्नेछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गए अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 32 अर्ब 99 करोडको बजेट ल्यायो। कृषिलाई प्राथमिकता।
विपदबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्यले आज कर्णालीको राजधानी वीरेन्द्रनगरमा कृत्रिम घटना अभ्यास प्रदर्शनी गरिँदै।
कालीकोटका स्थानीय तहको बेरुजु 2 अर्ब बढी, बेरुजु रकम घट्दै जानुको सट्टा झन थपिँदै।
र स्कटल्याण्डमा हुन सुरु त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज नेपाल र नेदरल्याण्ड्स खेल्दै।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।